आर्थिक वर्ष २०७६-७७ को ५.५ महिनामा सरकारी खर्च २०.११% भएको छ। यो अवधिसम्म कुल ३ खर्ब ३४ अर्ब ७० करोड २५ लाख रुपैयाँ खर्च भएको छ। सरकारले पूँजीगत खर्च बढाउन विभिन्न उपाय अवलम्बन गरे पनि ६ महिनामा खर्च अत्यन्त न्यून हुने निश्चित भएको हो। ५ महिनामा यस्तो खर्च जम्मा ९.२% रहेकोमा पछिल्लो १५ दिनमा १०.३८% पुगेको छ। त्यस्तै कर्मचारीको तलब, भत्ता तथा प्रशासनिक खर्चका लागि विनियोजित रकम चालुतर्फ पनि जम्मा २८.७४% खर्च भएको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार मङ्सिर मसान्तसम्म राष्ट्रिय गौरवका आयोजनामा कुल ९% खर्च भएको छ।
राष्ट्रिय गौरवमा पनि चालुतर्फ 22.3% र पुँजीगततर्फ 9.7% छ र राष्ट्रिय गौरवहरूमा भेरी बबाई डाइभर्सनको 25-26%को हाराहारी छ भने सबभन्दा कम चाहिँ यो फास्ट ट्र्याकको चाहिँ कम देखिन्छ।
बजेट खर्च र यसको अवस्था हेर्ने अर्थ मन्त्रालयकै खर्च न्यून देखिएको छ। वित्तीय व्यवस्था, आन्तरिक तथा वैदेशिक ऋण भुक्तानी, कर्मचारी सुविधा तथा सेवानिवृत्ति तथा विविध खर्च बाहेक अर्थ मन्त्रालयको बजेट २२ अर्ब ६६ करोड २१ लाख रुपैयाँ रहेको छ। मङ्सिर मसान्तसम्ममा अर्थ मन्त्रालयले कुल बजेटको ९.५% अर्थात् २ अर्ब १६ करोड ३७ लाख रुपैयाँ मात्र खर्च गरेको छ। बजेट निर्माण प्रक्रिया गलत हुँदा समयमै बजेट खर्च नभएको अर्थविदको भनाइ छ।
हाम्रो योजना छनौटमै त्रुटिपूर्ण छ, खोटपूर्ण छ। तयारी नभएका योजनाहरू बजेटमा समावेश गरिन्छ र त्यो बजेट निर्माण प्रक्रिया पनि परिपक्व छैन।
सरकारले यस आर्थिक वर्षमा कुल १५ खर्ब ३२ अर्ब ९६ करोड ७१ लाख रुपैयाँ विनियोजन गरेको थियो। त्यसमध्ये ९ खर्ब ५७ अर्ब १० करोड १४ लाख रुपैयाँ चालुतर्फ खर्च हुने र ४ खर्ब ८ अर्ब ५९ लाख पूँजीगत खर्च र १ खर्ब ६७ अर्ब ८५ करोड ९८ लाख रुपैयाँ वित्तीय व्यवस्थापनतर्फ खर्च गर्ने लक्ष्य लिइएको छ। त्यस्तै ११ खर्ब ७० अर्ब भन्दा बढी रुपैयाँ आम्दानी गर्ने लक्ष्य सरकारको छ।